गेटबाट प्रमुख अतिथि भित्र आउँदै गर्दा विद्यार्थी भाइ बहिनीहरू
Today we are celebrating our 30th annual anniversary in our school. In this occasion, I, Ranjita, student of grade 9, would like to welcome to you all, and I hope this occasion will bring the success of our educational progress.
विद्यार्थी भाइ बहिनीहरू तथा उपस्थित महानुभावहरू ताली बजाउन हामीले अलिकति कन्जुसाइ नगरौँ कि।
हङ्ग्रेन पनि खाँदै हुनुहुन्छ। हेलो गाइज, दर्शन नमस्ते। आज 30औं वार्षिक उत्सव, स्कुलको वार्षिक उत्सव जन्मदिन 30सम्म चाहिँ हामी पनि यसो बिहानभरि काम सकेर अब यसो एकछिन भयो भने हेर्न जाउँ भनेर जाँदैछु। सिएम सर के भन्न चाहनुहुन्छ?
म त्यस्तै हो, स्कुलको जन्मदिनमा के भन्ने, यसो
के छ त स्कुलको लागि के?
केक पाइन्छ कि भनेर हिँड्न लाग्यो।
सही हो, सही हो।
केक काट्न पाइन्छ कि भनेर।
हामी चाहिँ सानैदेखि पढेको स्कुल, म चाहिँ 8सम्म पढेको थिएँ, अहिले 10सम्म स्थापना भइसकेको छ, 10 क्लास सञ्चालन गरिसकेको छ, 2 इयर भयो। दुईजना चाहिँ अब यसो 30औं वार्षिक उत्सव हेर्नको लागि जाँदैछु। रोटीसोटी खाएर दुईजना घरबाट चाहिँ निस्केको। हामी चाहिँ यतिखेर स्कुलमा प्रवेश गरिसक्यो, स्कुलको गेटको प्रवेशद्वारमा जाँदैछ हामी चाहिँ।
हाम्रो अनुशासन, संस्कृति, आतिथ्य सबैलाई झल्काउँछ। त्यसैले सबैजना संयम भएर आफ्नो लाइनमा उभिदिनु होला।
हाम्रा प्रमुख अतिथि
यतिखेर चाहिँ गेटको नजिकै स्कुल प्रवेशद्वारमा उपस्थित भइसकेको छु म चाहिँ। अनि दुई लाइन गरेर ससाना बाबु नानीहरूलाई चाहिँ यसरी लाइनबद्ध रूपमा टिचरहरूले लाइनबद्ध रूपमा स्वागत गर्नको लागि राख्नु भएको रहेछ। यता हेर्न सक्नुहुन्छ स्वागतम गेट है। म चाहिँ जान्छु ल। ससाना बाबु नानीहरू दुवै साइडबाट यसरी राखिएको छ। यतातिर नि साइडमा हेर्न सक्नुहुन्छ, अनि दुवै साइडबाट राखिएको छ लाइनबद्ध रूपमा, सानो ठुलो सबैजना मिलाएर राखिएको रहेछ।
भाइ बहिनीहरू सिधा लाइनमा हात जोडेर अतिथिको स्वागतको लागि तयारी अवस्थामा बसिदिनुहोस्।
हेलो, यतिखेर चाहिँ म स्कुलको लाइन हेर्न सक्नुहुन्छ। ससाना बाबु नानीहरू 10सम्मका बालबच्चाहरू सबैजना यसरी लाइनबद्ध रूपमा राखिनु भएको रहेछ। अनि कार्यक्रम सञ्चालन गर्नको लागि चाहिँ मञ्च तयार गर्नुभएको छ। अनि मञ्च चाहिँ हेर्न सक्नुहुन्छ, गाग्रीमा फुलहरू राखिएको छ। अनि यस स्कुललाई स्थापना गर्नुहुने बर्डे लामा बाजे चाहिँ यता हेर्न सक्नुहुन्छ। दर्शकहरूको लागि बस्नको लागि सिटहरू चाहिँ यसरी तयार गरिएको छ, कुर्सीहरू।
विद्यालयको स्थापना भएको 30औं वर्षको अवसरमा हामी यहाँ उपस्थित भएका छौँ। विभिन्न सङ्घर्षका बावजुद विद्यालय आजको स्थिति, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। प्रमुख अतिथि लगायत अतिथिगण लगायत सम्पूर्ण आउँदै गर्नुभएका, आइसक्नुभएका सम्पूर्ण अभिभावकज्यूहरू सम्पूर्णमा हामी सबै मिलेर स्वागत गरौँ।
प्रमुख अतिथिको आगमन भइसकेको छ यतिखेर।
र आउँदै गर्दा विद्यार्थी भाइ बहिनीहरू एकचोटि ताली बजाउनु होला प्लिज। हाम्रो प्रमुख अतिथिज्यू गेटबाट विद्यालय प्रवेश गरिसक्नु भएको छ। अतिथिगणहरू पनि विद्यालय।
ताली बजाऊँ, ताली, तालीको गडगडाटले स्वागत गरौँ हाम्रो अतिथिहरूलाई।
यसले भनिसक्नु भएको छ अतिथि देवो भव, अतिथि हाम्रो भगवान हुन् भनेर हामीले भन्ने गरेका छौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, अतिथिको स्वागत सम्मानमा हामी कन्जुसाइ नगरौँ।
अभिभावकहरू पनि आउने क्रम जारी नै छ, उहाँहरूलाई पनि हामी स्वागत गर्दछौँ। कृपया बाटोमा यताउति भन्दा विद्यालयको प्राङ्गणमा आएर बसिदिनु होला।
हाम्रो अतिथि, प्रमुख अतिथिको स्वागत भइरहेको छ भव्यताका साथ। ताली बजाउन विद्यार्थी भाइ बहिनीहरू कन्जुसाइ नगर्नुहोला प्लिज। आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि हाम्रो कार्यक्रम स्थलमा प्रवेश गरिसक्नु भएको छ।
बहिनीहरू ताली बजाएर हाम्रो आसन ग्रहण गर्नुहुने सभापति, प्रमुख अतिथि, विशेष अतिथि, अतिथिहरूलाई स्वागत गरिदिनु हुन अनुरोध गर्दछौँ।
यसै निर्वाह गर्नुहुनेछ। हामीले पहिले पनि भनेका छौँ, यहाँहरूले गरी पनि राख्नु भएको छ र पनि अझै पनि यसलाई भव्य रूपमा, सभ्य रूपमा सफल पार्नको लागि फेरि पनि म यहाँहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मेरो हातमा आसन ग्रहणको क्रममा एउटा नाम परेको छ, आदरणीय समाजसेवी हुनुहुन्छ।
सुब्बा तामाङज्यू, उहाँलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछौँ।
उहाँको नाम चाहिँ मेरो जानकारी भएअनुसार पत्ली सुब्बा तामाङ भन्ने रहेको छ। उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणको लागि। हाम्रो प्रमुख अतिथि अतिथिगणहरूमा स्वागत फुलमाला लगाएर स्वागत गरेर त्यसपछि ब्याज वितरण गर्न म्यामहरू निरन्तर रूपमा लागिरहनु भएको छ। यो क्रममा सम्पूर्ण उपस्थित महानुभावहरू जोरदार तालीले यहाँहरूले चाहिँ स्वागत गरिदिनु हुन, यहाँहरूले पनि स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। फुलमाला ब्याज वितरणको क्रममा निरन्तर रूपमा विद्यार्थी भाइ बहिनीहरू निरन्तर रूपमा ताली जाओस्, ताली बजोस् भन्ने हामीले अपेक्षा गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू निरन्तर रूपमा ताली बजोस्।
तालीमा कुनै पनि कमी हुनु भएन। उत्साहपूर्वक हामी यो कार्यक्रम सफल बनाउनेछौँ। हाम्रो शिक्षक मित्रहरूले सम्मान, फुलमाला, ब्याज वितरण गर्ने समयभरि निरन्तर विद्यार्थी भाइ बहिनीहरू ताली बजाएर बसिदिनुहोला।
विद्यार्थी भाइ बहिनीहरू, अभिभावकज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरू तालीले सम्पूर्ण प्रमुख अतिथि अतिथिगण।
Okay. Thank you very much. Today I am very happy to get the opportunity to speak in front of you all. Honorable Chairperson, respected Chief Guest, presented guest, present parents, teacher, and all my dear friends. Today we are celebrating our 30th annual anniversary in our school. In this occasion, I, Ranjita, student of grade 9, would like to welcome to you all, and I hope this occasion will bring the success of our educational progress. As I know our school is struggling physically and economically, so it is difficult for our all-around development. We do not have sufficient infrastructure for library, lab, and also classroom. If we have all the needed infrastructure, we also can do the great. Hope our chief guest and other concerned people will understand our problem. Once again, welcome you all in this ceremony. Thank you.
धन्यवाद उद्घोषक सरलाई। आजको यस 30औं वार्षिक सभाको सभाध्यक्ष श्री आदरणीय गौडी लामाज्यू, त्यसैगरी प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिरहनुभएका हाम्रो बागमती प्रदेशको माननीय श्री राधिका तामाङज्यू, त्यसैगरी विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिरहनुभएका जिल्ला समन्वय समिति नुवाकोटका प्रमुख श्री राजेन्द्र विक्रम सिंह ठकुरीज्यू, त्यसैगरी अतिथिको आसन ग्रहण गरिरहनुभएका हामी तारकेश्वरवासीको अभिभावक अर्थात् हाम्रो यस गाउँपालिका अध्यक्ष श्री शिव अधिकारी अविरलज्यू, त्यसैगरी उपाध्यक्ष श्री हरिप्रसाद रिमालज्यू, त्यसैगरी हाम्रो यसै वडाका वडाध्यक्ष श्री चक्रबहादुर तामाङज्यू, त्यसैगरी अतिथिका रूपमा आसन ग्रहण गरिरहनुभएका अन्य विभिन्न निकायका प्रमुख एवं प्रतिनिधिज्यू लगायत हाम्रा सम्पूर्ण अभिभावक वर्ग, शिक्षक सहकर्मी साथीहरू एवं विद्यार्थी भाइ बहिनीहरूमा अभिवादन। आज यस विद्यालयको 30औं वार्षिक उत्सवमा आफ्नो व्यस्त समयको बावजुद पनि यहाँहरूको अमूल्य समय यस विद्यालयको उपस्थितिमा आइदिनु भएको छ। त्यसैले यस विद्यालयको तर्फबाट र मेरो तर्फबाट यहाँहरू सम्पूर्णलाई स्वागत गर्दछु। आजको हाम्रो यस कार्यक्रम हामीले सकेसम्म रोचक, मनोरञ्जनात्मक तथा ज्ञानवर्धक बनाउने कोसिस गरिरहेका छौँ। आशा छ यहाँहरूले हामीहरूलाई अन्तिम घडीसम्म पनि साथ दिनुहुनेछ। यस विद्यालयले आफ्नो आधारभूत तह हुँदै अहिले माध्यमिक तह अर्थात् 9-10 सम्म चाहिँ कक्षा सञ्चालन गरिरहेको छ, जहाँ हामीहरूले फलाटे, जन्तरे, लर्केप लगायतका आफ्नो सेवा क्षेत्रभित्रका गाउँ बस्तीमा चाहिँ रहेका बालबालिकाहरूको चाहिँ सुन्दर भविष्य निर्माण गर्ने आधार कोरिरहेका छौँ। यसै गरी आगामी दिनमा पनि हामीले अझ अहिलेको अवस्थाभन्दा पनि माथि उठ्नेछौँ भन्ने आशा राखेका छौँ। त्यसका लागि यहाँहरू सम्पूर्णको महत्त्वपूर्ण सहयोग र हातेमालो अत्यन्त जरुरी नै छ। अन्त्यमा हाम्रो विद्यालयको शैक्षिक अभियानमा हजुरहरूको आगामी दिनमा पनि एकदमै महत्त्वपूर्ण सहयोग हुनेछ भन्ने आशाका साथ हजुरहरू सबैलाई यस विद्यालयको प्राङ्गणमा स्वागत गर्दछु र बिदा हुन चाहन्छु। धन्यवाद।
अब विद्यार्थी भाइ बहिनीहरूले स्वागत गीत प्रस्तुत गर्न गइराख्नु भएको छ। हामी पक्कै पनि स्वागत गीतबाट स्वागत पनि लिनेछौँ र साथै भरपुर आनन्द पनि लिनेछौँ। विद्यार्थी भाइ बहिनीहरू, उपस्थित महानुभावहरू, ताली बजाउन कन्जुसाइ नगरौँ है।
स्वागत छ, स्वागत छ।
विद्यार्थी भाइ बहिनीहरू तथा उपस्थित महानुभावहरू, ताली बजाउन हामीले अलिकति कन्जुसाइ नगरौँ कि जस्तो मलाई लागिरहेको छ।
यसपछि हामी अनौपचारिक कार्यक्रमलाई निरन्तरता दिनेछौँ। विद्यार्थी भाइ बहिनीहरू ताली, जोरदार ताली, ताली, ताली।
पानी मुनि माछा आउँदै हुनुहुन्छ है त नानीहरू लिएर।
पानी मुनि माछा, पानी मुनि माछा पौडिरहेछ। हेर न साथी, हेर न साथी, समाउन मन लाग्छ। रुखमाथि आँप, रुखमाथि आँप फलिरहेछ। हेर न साथी, हेर न साथी, हिँड्न मन लाग्छ। घिन्ताङ मादल, घिन्ताङ मादल बजिरहेछ। हेर न साथी, हेर न साथी, नाच्न मन लाग्छ।
ताली अलि, ताली अलि खै।
आकाशमाथि चरा, आकाशमाथि चरा उडिरहेछ। हेर न साथी, हेर न साथी, उड्न मन लाग्छ।
धन्यवाद नानीहरू, धेरै धेरै धन्यवाद। राम्रो।
मिस्टर सुरेन्द्र तुरुसलाई। आजको यस पञ्चमिलन कलादेवी माध्यमिक विद्यालयको 30औं वार्षिक उत्सव कार्यक्रमको सभाध्यक्षको रूपमा आसीन यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री बौडे लामाज्यू, त्यसै गरी बागमती प्रदेशका प्रदेशसभा सांसद आदरणीय माननीय श्री शाखाका प्रतिनिधि शिक्षा संस्कर्ता आदरणीय म्याम मन्जु प्रधान म्याम, त्यसै गरी छिमेकी विद्यालयबाट पाल्नुभएका अन्य विद्यालयका प्रधानाध्यापकज्यूहरू, व्यवस्थापन समितिका अध्यक्षज्यूहरू, त्यसै गरी विभिन्न समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू तथा समाजसेवी व्यक्तित्वहरू, त्यसै गरी आदरणीय अभिभावकज्यूहरू, पत्रकारज्यूहरू तथा सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा शिक्षक सहकर्मी मित्रहरूमा म तथा मेरो विद्यालय श्री पञ्चमिलन कलादेवी माध्यमिक विद्यालयको तर्फबाट हार्दिक नमस्कार। सबैभन्दा अगाडि चाहिँ म आजको यस कार्यक्रम, यस विद्यालयको 30औं वार्षिक उत्सव कार्यक्रमको सन्दर्भमा एउटा छोटो कुरा राख्न चाहन्छु। यो विद्यालय चाहिँ विगत सम्म 2052मा नेपाल सरकारबाट स्वीकृत भएर सञ्चालन भएको विद्यालय हो। लगभग 2052 पछि त्यही समयदेखि नेपालमा सबैलाई सर्वविदित छ, 10 वर्ष सशस्त्र द्वन्द्व चल्यो। त्यो सँगसँगै त्यो विद्यालय कक्षा 1मै सीमित रह्यो, वर्षौँसम्म कक्षा 1मै सीमित रहेको विद्यालय। त्यही बेलादेखि विद्यालयको नेतृत्व यही तारकेश्वर गाउँपालिका वडा नम्बर 1 साबिक दाङसिङ वडा नम्बर 2 का समाजका प्रतिष्ठित व्यक्तित्व सबैको लामा बाजे बौरे लामा बाजेले हालसम्म पनि यसको नेतृत्व गरिरहनु भएको छ। उहाँकै नेतृत्वमा विद्यालय अहिलेसम्म चलिरहेको छ। लामो समयदेखि स्थापनाको दशौँ वर्षसम्म यो विद्यालय कक्षा 1मा सीमित थियो। त्यसकै जब देशमा शान्ति प्रक्रिया सुरु भयो त्यसपछि यो विद्यालयको उन्नति र प्रगतिका दिनहरू पनि सुरु भएको पाइन्छ। विद्यालयको अभिलेख हेर्दाखेरि जब देशमा शान्ति अमन चयन सुरु भयो 2062-63 पछि यो विद्यालय क्रमशः कक्षा 3 कक्षा 4 हुँदै क्रमशः लगभग त्यो स्थानीय सरकार आइसकेपछि 2078 सालमा कक्षा लामो समयसम्म कक्षा 1मा सीमित रहेको विद्यालय कक्षा 10सम्म अपग्रेड भइसकेको छ। यो विद्यालयको हालसम्मको नतिजाको कुरा गर्नुपर्दा हालसम्मको नतिजा पनि सन्तोषजनक रहेको पाउन सक्छौँ। अहिलेसम्म यस विद्यालयबाट एसईको ब्याच एसई दिएर 3टा ब्याच चाहिँ एसई उत्तीर्ण गरेर गइसक्नु भएको छ। त्यसमा 3वटै ब्याचको नतिजा विद्यालयको हालको भएको भौतिक सुविधा अनि शैक्षिक जनशक्तिको तुलनामा आधारमा हेर्दाखेरि चाहिँ विद्यालयको नतिजालाई चाहिँ सन्तोषप्रद नै मान्न सकिने अवस्था छ। अनि नतिजा पनि बढ्दो अवस्थामा छ। पहिलाको एसई ब्याचमा जुन स्तरको नतिजा थियो त्यसपछिको अझै राम्रो, त्यसपछिको अझै राम्रो हुँदै गएर सन्तोषप्रद हुँदै आएको छ भने कक्षा 8को आधारभूत तह उत्तीर्ण परीक्षाको नतिजा पनि तुलनात्मक रूपमा यो भौगोलिक क्षेत्रको तुलनामा चाहिँ नतिजा सन्तोषप्रद नै रहेको छ। यो विद्यालयको नतिजाको कुरा गर्नु पर्दाखेरि चाहिँ अहिलेसम्मको नतिजाको कुरा गर्दाखेरि चाहिँ विद्यालयको नतिजा एसई 2080 र 81को नतिजाको तुलना गर्दाखेरि चाहिँ एसई 2080मा यस विद्यालयबाट सहभागी भएका विद्यार्थीहरूमध्येमा 33% विद्यार्थीहरू मात्र उत्तीर्ण हुन सफल हुनुभएको थियो नियमिततर्फ भने त्यो नतिजा 2081 सालमा बढेर 2081को ब्याचमा त्यो नतिजा बढोत्तरी भएर 50%मा बढोत्तरी भएको छ। नियमिततर्फको नतिजाको कुरा गर्दैछु म। त्यसै गरी 2080को एसई ब्याचको नतिजा चाहिँ औसतमा एउटा विद्यार्थीको औसत प्राप्ताङ्क चाहिँ औसत जिपिए चाहिँ 2.64 थियो 2080को ब्याचमा भने 2081को ब्याचमा त्यो नतिजा बढेर 2.74को अवस्थामा छ। त्यसै गरी आधारभूत तह उत्तीर्ण परीक्षा कक्षा 8को नतिजाको कुरा गर्नुपर्दा 2080मा र 81मै 100% विद्यार्थीहरू 100% विद्यार्थीहरू चाहिँ उत्तीर्ण हुन सफल हुनुभएको छ। त्यसमा 2080को नतिजाको कुरा गर्नुपर्दाखेरि चाहिँ औसतमा एउटा विद्यार्थीको औसतमा 2.86 जिपिए थियो भने 2081मा त्यो जिपिए बढोत्तरी भएर 2080को विद्यार्थीहरूको नतिजामा 3 जिपिए औसतमा रहेको छ। यसरी समग्रमा हेर्दाखेरि चाहिँ विद्यार्थीहरूको नतिजा चाहिँ यो विद्यालयको नतिजा चाहिँ समग्रमा सुधार हुँदै गएको अथवा क्रमशः वृद्धि हुँदै गएको देख्न सक्छौँ। त्यसै गरी विद्यालयले पढाइ मात्र होइन, शैक्षिक क्षेत्रमा मात्र होइन, खेलकुद क्षेत्रमा पनि विभिन्न समयमा नुवाकोट जिल्लामा जिल्ला स्तरमा भइरहेका खेलकुद विभिन्न क्लबहरूले विभिन्न संस्थाहरूले आयोजना गरेको खेलकुद प्रतियोगिताहरूमा पनि खाली हात चाहिँ अहिलेसम्म आउनु परेको छैन। जुन प्रतियोगितामा यो विद्यालयले भाग लिएको छ त्यो विद्यालयले नुवाकोटको जिल्ला स्तरमा भएको खेलकुद प्रतियोगिताहरूमा खाली हात आउनु परेको छैन। हालसालै नुवाकोट युनाइटेड फुटबल क्लब भन्ने एउटा क्लबले चाहिँ प्रत्येक वर्ष जिल्ला स्तरको फुटसल प्रतियोगिता गर्ने गर्दछ, जसमा यस विद्यालयबाट सहभागी विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जिल्लाका सामुदायिक निजी विद्यालयहरूको सहभागिता रहेको फुटसल प्रतियोगितामा जिल्ला स्तरीय फुटसल प्रतियोगितामा प्रथम स्थान हासिल पनि गर्नुभएको थियो। अघिल्लो वर्ष पनि जिल्ला स्तरको फुटबल प्रतियोगितामा यो विद्यालयले दुई पटकसम्म उपविजेताको उपाधि चाहिँ ल्याउन उपविजेता चाहिँ बन्नुभएको थियो। त्यसै गरी यो विद्यालयको समग्रमा नतिजा चाहिँ राम्रो छ। नतिजा सँगसँगै अन्य चौसारी क्षेत्रमा पनि पहिलाभन्दा नतिजा चाहिँ सुधारोन्मुख अनि हरेक क्षेत्रमा सुधार हुँदै आएको छ। कक्षा कोठाहरू आजभन्दा 2070-71मा म जुन विद्यालय जुन समयमा यो यहाँ शिक्षणको क्रममा 2071 साल जेठमा यहाँ आइपुगेको थियो, त्यो समयको भौतिक संरचना र अहिलेको भौतिक संरचनामा क्रमशः भौतिक संरचना पनि परिवर्तन हुँदै गएको देख्न पाउँछौँ। 2071 सालमा मलाई याद छ 2071 सालको भदौको 26 गते जुन समयमा हाम्रो आदरणीय यस क्षेत्रका चर्चित लोकगायक पुष्प वाइबाले एउटा कार्यक्रम गर्नुभएको थियो, पुष्प वाइबा एकल साहस भनेर। त्यो कार्यक्रममा आज हाम्रो माझमा जो प्रमुख अतिथिको रूपमा आसीन हुनुहुन्छ उहाँ नै आउनुभएको थियो। त्यो कार्यक्रममा ठुलो आर्थिक सहयोग जुटेको थियो। त्यो समयमा विद्यालयको अवस्था जुन अवस्थामा थियो विद्यालय, त्यो अवस्थाबाट आज विद्यालय चाहिँ क्रमशः त्योभन्दा राम्रो हुँदै गएको छ। हाम्रा विद्यालयमा अझै समस्याहरू त छँदैछ, त्यो समस्या हुँदा हुँदै पनि विद्यालयको विकास क्रम चाहिँ बिस्तारै बिस्तारै भइरहेको देख्न सक्छौँ हामीले। अब यसका केही सुधार गर्नुपर्ने केही समस्याहरू चाहिँ म तपाईँहरूसम्म राख्न चाहन्छु। विद्यालयको कक्षा कोठाहरू क्रमशः आधुनिक र सुविधायुक्त बन्दैछ। हाम्रो कक्षा बाल कक्षादेखि कक्षा 3सम्म भुइँमा बस्नु पर्दैन, चिसो भुइँमा बस्नु पर्दैन। कार्पेटिङ गरिएको छ अनि लो टेबल राखेको छ, जुन विद्यार्थीहरूलाई चाहिँ सुविधायुक्त नै मान्न सक्छौँ अहिलेको समयमा। त्यसै गरी यही वर्ष अघिल्लो वर्ष नै बागमती प्रदेश सामाजिक विकास कार्यालय गजुरी धादिङको आर्थिक सहयोगमा विज्ञान प्रयोगशाला र गणित प्रयोगशाला निर्माण भएको छ। त्यसै गरी क्रमशः आजभन्दा केही वर्ष अगाडि निजी स्रोत शिक्षकहरू यहाँ, हामी पनि निजी स्रोतमै थियौँ। यहाँ एकै वर्ष 7-8 जना शिक्षकलाई निजी स्रोतमा तलब भत्ता व्यवस्थापन गर्नुपर्ने जुन भार थियो त्यो क्रमशः कम हुँदै गएको अवस्था छ। हाल विद्यालयमा शैक्षिक जनशक्ति त कम नै रहेको छ। कार्यालय सहयोगीसहित हाम्रो यस विद्यालयमा जम्मा 14 जना जनशक्तिहरू हुनुहुन्छ। लेखा पाल अनि कार्यालय सहयोगीसहित शिक्षकहरूसहित जम्मा 14 जना स्टाफ छौँ। 14 जनामा अझै त्यो जनशक्ति त पुग्दो त होइन, तर जुन जनशक्तिले नतिजा जुन स्तरको ल्याएको छ त्यो अवस्थाले गर्दाखेरि चाहिँ यो सन्तोषजनकले मान्न सक्छौँ। त्यसै गरी विद्यालयमा पहिलाको तुलनामा दक्ष र क्षमतावान शिक्षकहरूको आगमन हुँदै गएको छ। प्रायः शिक्षकहरू स्नातकोत्तर उत्तीर्ण शिक्षकहरू हुनुहुन्छ। अब यसका समस्याहरू विद्यालयमा भोगेको, हामीले भोग्दै गएको समस्याहरू तपाईँहरू माझ राख्न चाहन्छु। विद्यालयमा कक्षा कोठाको अभाव छ। विद्यालयमा जम्मा कक्षा 10सम्म चलेको भए पनि जम्मा 12वटा कक्षा कोठाहरू रहेको छ। 12वटा कक्षामा हामीले त्यही अफिस कोठा पनि 12वटा कोठाभित्रै हामीले अफिस कोठा प्रशासनिक कक्षा पनि चलाएका छौँ। त्यहीँ हेड टिचरको रुम पनि छ, स्टाफको पनि त्यही, अनि त्यही 12वटा भित्रमै हामीले ल्याब रुम पनि चलाएका छौँ। कक्षा कोठाको अभाव छ। त्यसै गरी कक्षा 9 र 10मा ऐच्छिक गणित अध्ययन गर्ने विद्यार्थीहरू पनि हुनुहुन्छ। उहाँहरूको लागि कक्षा कोठा व्यवस्थापन गर्नको लागि असहज भइरहेको अवस्था छ। कक्षा कोठा हामीले ल्याबमा अफिस कोठामा राखेर चाहिँ पढाउन परिरहेको अवस्था छ। त्यसै गरी कम्प्युटरको अभावको अर्को समस्याको रूपमा रहेको छ। सामाजिक विकास कार्यालय गजुरी धादिङको अघिल्लो वर्ष यस विद्यालयको लागि 12 लाख बजेट परेको थियो। तर प्रदेशको नर्म्स चाहिँ अहिलेको के रहेछ भने विद्यालयले प्रदेशबाट पर्ने बजेटमा विद्यालयले कम्प्युटर खरिद गर्न नपाउने अवस्था रहेछ। प्राय विद्यालयहरूले चाहिँ त्यो बजेटको दुरुपयोग, कम्प्युटर खरिदको नाममा आएको बजेटको दुरुपयोग भएको कारणले गर्दाखेरि चाहिँ कम्प्युटर खरिद गर्न नदिएको कारणले स्मार्ट बोर्ड छ विद्यालयमा, तर आधारभूत रूपमा नभइकन नहुने कम्प्युटरको चाहिँ अभाव नै रहेको छ। विद्यालयमा प्रशासनिक कार्य गर्नको लागि एउटा ल्यापटप छ, अनि प्राय प्रशासनिक कामहरू म आफ्नै ल्यापटपबाट गर्छु। त्यो ल्यापटप चाहिँ पुरानो भइसकेको कारणले। त्यसै गरी हालसाल यही दसैँ ताका यस हाम्रो न्यू फलाट युवा क्लबले एउटा कम्प्युटर चाहिँ दान गर्नुभएको छ। जम्मा 2वटा कम्प्युटर चाहिँ रहेको छ, जुन चाहिँ शिक्षण कार्यको लागि चाहिँ पर्याप्त हुँदै होइन। त्यसै गरी शिक्षकको अभाव छ, जम्मा 14 जना छौँ हामी। त्यसो पनि कुनै पनि समय चाहिँ शिक्षक चाहिँ खाली नभएको अवस्थै छैन। कहिले एउटा दरबन्दी खाली, कहिले एउटा दरबन्दी खाली भइ नै रहन्छ। त्यो अनुदानका कोटाहरू चाहिँ प्रायः चाहिँ राम्रो अवसर पाउने बित्तिकै सरहरू अन्त जानुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ शिक्षक अभाव चाहिँ एउटा समस्याको रूपमा रहेको छ। त्यसै गरी प्रत्येक वर्ष शिक्षक नियुक्ति गर्दा चाहिँ विद्यालयको व्ययभार बढ्दछ। विद्यालयबाट शिक्षक नियुक्ति गर्दा पनि धेरै रकम खर्च हुन्छ। त्यसले गर्दा शिक्षक नियुक्तिमा नै प्रत्येक वर्ष खर्च बिहोर्नु पर्ने हुन्छ। अघिल्लो वर्ष पनि हामीले दुईजना शिक्षक नियुक्ति गऱ्यौँ, त्यसमा ठुलै आर्थिक व्ययभार परेको छ। त्यसै गरी यस वर्ष पनि अब एउटा विज्ञापन हुँदैछ, तेस्रो विज्ञापन हुन्छ। त्यसो गर्दाखेरि चाहिँ प्रत्येक वर्ष 2 देखि 3 जना शिक्षक नियुक्ति गर्नु पर्दाखेरि चाहिँ विद्यालयको व्ययभार चाहिँ बढिरहेको छ, आर्थिक व्ययभार बढ्दैछ।
त्यसै गरी विद्यालयको अर्को समस्या भनेको जग्गा सम्बन्धी समस्या। जहाँ पनि बजेट माग्दाखेरि केन्द्र सरकार प्रदेश सरकार जहाँ पनि बजेट माग्दाखेरि चाहिँ जग्गाकै कुरा आउँछ, भवन अथवा जुनसुकै कुरामा जग्गा सम्बन्धी समस्या, विद्यालयको नाममा जग्गा लाल पूर्जा जग्गा धनी प्रमाणपत्र ल्याउन सकिएको छैन, त्यो समस्या आएको छ। अनि अर्को समस्या चाहिँ हुन त अभिभावकज्यूहरूले हामी शिक्षकहरूप्रति एकदम विश्वास गर्नुभएको छ, सरहरूले राम्रो गर्नुभएको छ भनेर पुरै विश्वास गर्नुभएको जस्तो लाग्छ। अभिभावकहरूको चासो चाहिँ खासै धेरै नै चासो भए जस्तो लाग्दैन। कसरी शिक्षण कसरी भइरहेछ, आफ्नो बालबच्चाको पढाइ कस्तो छ भनेर चाहिँ बुझ्ने अभिभावक चाहिँ एकदम कम हुनुहुन्छ। हामीले आउनु भनेको दिनमा चाहिँ आउनुहुन्छ, तर विद्यार्थीको आफ्नो बालबालिकाको पढाइमा बुझ्ने अभिभावक चाहिँ एकदम कम, औँलामा गन्दा पनि सकिने खालको एकदम कम अभिभावक चाहिँ सचेत अभिभावक हुनुहुन्छ। अभिभावकको चासो अलिक कम महसुस गर्दैछु मैले। अनि विद्यालयमा अर्को समस्या भनेको घेराबार नहुँदा समस्या भोग्नु भएको छ। विद्यालयको भौतिक संरचनाहरू छन्, ती भौतिक संरचनाहरू विद्यालय लामो समयसम्म बिदा, बर्खे बिदा अनि दसैँ बिदा जस्ता बिदाहरूमा विद्यालय खुल्ला रहँदाखेरि चाहिँ भौतिक संरचनामा क्षति पुग्ने किसिमका कामहरू भइरहन्छ। त्यो घेराबार नहुँदाखेरि पनि एक किसिमको समस्या चाहिँ देखिरहेको छ। त्यसै गरी विद्यालयले आफ्नो नतिजा सुधारको लागि अहिलेसम्म गर्दै आएको कामहरूमध्येमा हामीले चाहिँ मासिक रूपमा परीक्षा पनि लिइरहेका छौँ। कतिपय अभिभावकहरूलाई थाहा नहुन पनि सक्छ। अभिभावकहरूलाई चाहिँ कतिपय अन्तर्क्रियाहरूमा पनि हामी चिठी काट्छौँ। प्रत्येक चिठीमा चाहिँ हामी चलानी नम्बर राखेर अभिभावकले चिठी काट्छौँ, तर अभिभावकज्यूहरूको चाहिँ उपस्थिति न्यून हुन्छ। प्रत्येक महिना यो वैशाख महिनादेखि नै सुरु भएको छ। प्रत्येक महिनाको पहिलो शुक्रबार बुक फ्री डे, अन्तिम शुक्रबार अन्तिम दिन एक्जाम डे भनेर हामीले परीक्षाको दिन तोकेका छौँ। त्यो परीक्षा चाहिँ विद्यालयले सञ्चालन गर्छौँ। त्यसको नतिजा पनि हामीले एक हप्ताभित्र नतिजा प्रकाशन गर्छौँ। त्यो परीक्षाको कुनै पनि शुल्क लिएका छैनौँ हामीले, तर पनि अभिभावकहरूको भने चासो कम भएको पाइन्छ त्यसै गर्दाखेरि पनि। त्यसै गरी हामीले चाहिँ विभिन्न शुल्कहरू, विभिन्न ट्युसन फी अनि त्यसपछि परीक्षा शुल्क अनि चारित्रिक प्रमाणपत्रको शुल्कहरू पनि एकदम न्यून स्तरमा राखेका छौँ। जसै हुन्छ अभिभावकलाई गुणस्तरीय सेवा दिने हिसाबले चाहिँ हामीले सेवा दिइरहेका छौँ। कतिपय विद्यार्थीहरूको घर घरमै एससी पास भएका विद्यार्थीहरूको घर घरमै सर्टिफिकेट डेलिभरी गर्ने सम्मको कामहरू हामीले गरिरहेका छौँ। त्यसै गरी अब अर्को पाटोमा म अब धेरै लम्ब्याउन चाहन्न आफ्नो कुरालाई। विद्यालयको आर्थिक वर्ष 81-82 को चाहिँ आर्थिक विवरण, आय व्यय विवरण चाहिँ अब यसबाट चाहिँ विद्यालयमा कति कति बजेट आउँदो रहेछ, विद्यालयमा पैसा कति कति आउँदो रहेछ भनेर पनि थाहा हुन्छ तपाईँहरूलाई। त्यो आय व्यय विवरण चाहिँ राख्न चाहन्छु। यस विद्यालयको आर्थिक वर्ष 81-82 को सुरुवातमा, सुरुमा अर्थात् भनेको सुरुमा भनेको आर्थिक वर्ष त साउनको 1 गतेबाट सुरु हुन्छ। सुरुमा चाहिँ हाम्रो विद्यालयको ब्याङ्क खातामा चाहिँ दुईवटा ब्याङ्क छ, नेपाल ब्याङ्क विदुर र हिमालय ब्याङ्क तारकेश्वर शाखा दाङसिङको दुईवटा ब्याङ्क गरेर जम्मा 7,835 रुपियाँ हाम्रो ब्याङ्क खातामा रहेछ। त्यसपछि हाम्रो खातामा चाहिँ यस वर्ष 81-82मा तारकेश्वर गाउँपालिकाबाट तलब भत्ताको लागि चाहिँ 50,24,695 रुपियाँ चाहिँ तलब भत्ता शीर्षकमा तलब भत्ताको लागि निकास भएको छ। त्यसै गरी बागमती प्रदेशको सामाजिक विकास कार्यालय गजुरी धादिङबाट विद्यालय व्यवस्थापन सुधार तथा गुणस्तर कार्यक्रम अन्तर्गत प्रदेश अनुदान स्वरूप चाहिँ 12 लाख रुपियाँ चाहिँ अनुदान प्राप्त भएको छ। त्यो कार्यक्रमबाट स्मार्ट बोर्ड खरिद, साइन्स ल्याब निर्माण, म्याथ ल्याब निर्माण अनि कक्षा 1-3 चाहिँ व्यवस्थित बनाउने काम भएको छ। त्यसै गरी दिवा खाजा, हाम्रो बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीहरूलाई दिवा खाजा उपलब्ध गराउनको लागि 1,24,275, पहिला चाहिँ प्रत्येक विद्यार्थीको भागमा 180 दिनको हिसाबले आउँछ। 180 दिनको एक दिनको एक दिनको 15 रुपियाँको दरले आउँछ। त्यसो गर्दाखेरि चाहिँ नआएको दिनको चाहिँ आउँदैन, विद्यार्थी अनुपस्थित भएको दिनको चाहिँ आउँदैन। यो 1,24,275 दिवा खाजाको शीर्षकमा आएको छ भने पाठ्यपुस्तक खरिद अनुदान भनेर किताब किन्नको लागि कक्षा 1 देखि 10 सम्मको लागि नेपाल सरकारले निःशुल्क किताब वितरण गर्ने गर्छ। पाठ्यपुस्तक खरिदको लागि 1,02,980 चाहिँ पाठ्यपुस्तक खरिदको लागि आएको छ। त्यसै गरी विपन्न लक्षित छात्रवृत्ति, यो छात्रवृत्ति चाहिँ हरेक वर्ष कक्षा 5 र कक्षा 8मा अध्ययन गर्ने विद्यार्थीहरूको लागि नेपाल सरकार अघिल्लो वर्षदेखि जो चाहिँ विपन्न छ, विपन्न बालबालिकाहरूको लागि चाहिँ प्रत्येक वर्ष 6,000 रकम उपलब्ध गराउँछ। यो पालिकामा विपन्न लक्षित छात्रवृत्ति पाउने विद्यार्थी सङ्ख्या चाहिँ यही विद्यालयमा सबभन्दा बढी भएको। तारकेश्वरको 34वटा विद्यालय मध्येमा विपन्न लक्षित छात्रवृत्ति प्राप्त गर्ने विद्यालय विद्यार्थीको सङ्ख्या यहाँ अत्याधिक रहेको छ। अघिल्लो वर्ष विपन्न लक्षित छात्रवृत्ति शीर्षकमा 1,20,000 निकासा भएको छ। 20 जना विद्यार्थीहरूले चाहिँ यो सुविधा लिइरहनु भएको छ। त्यो रकम यसपालि पनि आउनेछ। अनि छात्र तथा दलित छात्रवृत्ति दलित र छात्राको लागि 400को दरले रकम आउने गर्दछ, 9200 रुपियाँ आएको छ। अनि विद्यालयको प्रशासनिक खर्चको लागि 60,000 रुपियाँ, विद्यालयको इन्टरनेट खर्चको लागि 12,000 रुपियाँ, पिसिएफ अनुदान 32,062 रुपियाँ, अनि गाउँपालिकाबाट कार्य सम्पादनमा आधारित अनुदान भनेर 1,99,000 आएको छ। अनि विद्यार्थीहरूको परीक्षा सहयोगको रूपमा 39,750, अनि शैक्षिक प्रमाणपत्रबाट 15,000, अनि ऋण सापट्टि ऋण लिएको चाहिँ 2,20,000 छ। अनि शिक्षक परीक्षा शुल्क शिक्षकहरूलाई शिक्षक नियुक्ति गर्नको लागि शिक्षकबाट लिएको दस्तुर चाहिँ 2,000 रुपियाँ आएको छ। जस्तै यसरी चाहिँ 71,68,797 रुपियाँ चाहिँ विद्यालयमा आर्थिक वर्ष 81-82 अघिल्लो आर्थिक वर्ष 81-82मा चाहिँ विद्यालयको खातामा चाहिँ विद्यालयमा यति रकम चाहिँ आएको छ। अब ती रकम चाहिँ खर्च कहाँ भयो त्यो राख्न चाहन्छु। सबभन्दा पहिला चाहिँ तलब भत्तामा 49,31,082 रुपियाँ तलब भत्तामा खर्च भएको छ, शिक्षक तलब भत्तामा। कर्मचारी सञ्चय कोष, स्थायी शिक्षकको कर्मचारी सञ्चय कोषमा 2,65,194 रुपियाँ 60 पैसा खर्च भएको छ। अनि स्थायी शिक्षकहरूको नागरिक लगानी कोषमा 28,000 खर्च भएको छ। अनि सामाजिक सुरक्षा कर पारिश्रमिकमा आधारित सामाजिक सुरक्षा कर भनेर 49,917 रुपियाँ 71 पैसा तिरिएको छ। अनि विद्यालय व्यवस्थापन सुधार तथा गुणस्तर कार्यक्रम प्रदेश अनुदानबाट सामग्री खरिद गरिएको चाहिँ 12,00,257 रुपियाँको चाहिँ सामग्री खरिद गरिएको छ। दिवा खाजामा चाहिँ 1,28,700 रुपियाँ खर्च भएको छ। अनि पाठ्यपुस्तक खरिद चाहिँ 1,08,660को पाठ्यपुस्तक खरिद भएको छ। त्यसै गरी विपन्न लक्षित छात्रवृत्ति त्यो चाहिँ प्रत्येक विद्यार्थीको ब्याङ्क खातामै जाने गर्दछ, पठाउने गरिन्छ स्कुलबाट। 1,20,000 खर्च भएको छ, निकासा भएको छ विद्यालयबाट त्यसमा। अनि छात्र तथा दलित छात्रवृत्तिको रूपमा चाहिँ 9200 रुपियाँ खर्च भएको छ। अनि विद्यालयको प्रशासनिक कार्यमा 63,176 रुपियाँ खर्च भएको छ। त्यसै गरी इन्टरनेट खर्च, विद्यालयको इन्टरनेट खर्च चाहिँ 12,000 रुपियाँ खर्च भएको छ भने शिक्षक नियुक्तिको लागि 33,000 रुपियाँ खर्च भएको छ। त्यसै गरी लेखा परीक्षण खर्च रूपमा लेखा परीक्षक विद्यालयको हिसाब किताब चाहिँ ठिक छ कि छैन भनेर प्रत्येक वर्ष जाँच्ने गरिन्छ लेखा परीक्षकबाट। त्यो लेखा परीक्षक चाहिँ गाउँपालिकाले खटाउने गरिन्छ। लेखा परीक्षक खर्च भनेर 25,000 खर्च भएको छ। अनि ऋण फिर्ता, लिएको ऋणहरू फिर्ता चाहिँ 1,90,000 ऋण चाहिँ फिर्ता भएको छ, फिर्ता गरिएको छ यो अघिल्लो आर्थिक वर्षमा। अनि अन्तिम मुद्दा त्यो 2082को असार मसान्त आर्थिक वर्षको अन्तिममा यो विद्यालयको खातामा चाहिँ 4,609 रुपियाँ चाहिँ बाँकी बसेको छ। अन्तिम मुद्दा चाहिँ त्यति छ। यसरी चाहिँ 71,68,797 रुपियाँ चाहिँ एउटा आर्थिक वर्षमा चाहिँ हाम्रो विद्यालयमा चाहिँ आर्थिक कारोबार भएको छ। अब यही आर्थिक वर्षमा चाहिँ अब यसको चाहिँ अर्को आर्थिक वर्षमा अर्को वार्षिक वर्षमा सुनाउने छु। यही आर्थिक वर्षमा चाहिँ एउटा मात्र त्रैमासिक गरिएको छ। हामीले चाहिँ अहिलेसम्म एक त्रैमासिक तलबमा चाहिँ 16,10,682 रुपियाँ निकासा भएको छ। त्यो हामीले तलब भत्ता अनि कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र सामाजिक सुरक्षा करमा खर्च गरेका छौँ भने विद्यालयको निजी स्रोत तलब भत्ता र शिक्षक नियुक्तिको लागि 73,500 चाहिँ यही आर्थिक वर्षमा अब ऋण थपिएको छ। अब यस्तो छ समग्रमा आर्थिक रूपमा चाहिँ विद्यालय समस्यामा छ, समस्याग्रस्त नै छ। विद्यालय जेनतेन चाहिँ कक्षा 10 चलेको छ। शैक्षिक अवस्था क्रमशः सुधार हुँदै हुँदैछ, तर विद्यालयको अवस्था भनेको आर्थिक रूपमा अवस्था भनेको अझै सुदृढ भइसकेको छैन। त्यसैले विद्यालयका अभिभावकज्यूहरूले हाम्रो लागि आर्थिक सहयोग भन्दा पनि हामी आर्थिक सहयोगको अपेक्षा गर्दैनौँ।
हामीलाई के चाहियो भन्दाखेरि विद्यालयको लागि तपाईँहरूले आफ्नो नानी बाबुको लागि जसै हुन्छ विद्यालयमा घरमै संस्कार सिकाएर, अनि हामी विद्यालयमा संस्कार सहितको शिक्षा भन्छौँ नि, घरमा पनि विद्यालयमा पनि संस्कार सहितको शिक्षा दिने, अनि पढाइलाई व्यवहारमा लागू गराउने किसिमको शिक्षा दिने, अनि नतिजा उन्मुख। अब अरू जे जे भए पनि नतिजा देखिने भनेको एसटी र तत्काल देखिने नतिजा भनेको एसटी परीक्षा र कक्षा 8 को परीक्षाको नतिजा नै हो। नतिजा देखिने गरी विद्यालयसँग सहकार्य गर्नको लागि विद्यालयको हरेक कार्यमा साथ दिनुहुनेछ भन्ने अपेक्षासहित चाहिँ आगामी दिनहरूमा पनि यसै गरी तपाईँको साथ, सहयोग र समर्थन यसै गरी रहिरहोस् भन्ने आशाका साथ आजको यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णमा छोटो समयको निम्तामा पनि लगभग एक हप्ताको तयारीमा यतिको कार्यक्रम सञ्चालन हुँदैछ। सम्पूर्णमा यो साथ दिनुहुने सम्पूर्ण न्यू फलाट युवा क्लब, छिमेकी गाउँका हाम्रो लर्के, जन्तरे, चिलाउने लगायत सम्पूर्ण यस विद्यालय वरपरका समुदायका व्यक्तिहरूप्रति विशेष धन्यवाद दिँदै आफ्नो मन्तव्य चाहिँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
मामाले चाहिँ यसरी अतिथिको
र यहाँ हामीले भन्नै पर्ने हुन्छ, जुन विद्यालयको यस्ता गतिविधिले गर्दा नै सँग विश्लेषण गरेर भावी योजना तर्जुमामा यस्ता अभिभावक भेला र वार्षिक उत्सवले विद्यालयलाई थप हौसला र मार्गदर्शन प्रदान गर्ने गर्दछ। र यस्तै कार्यक्रमहरूलाई जुन सहयोग र साथ दिनका लागि तारकेश्वर गाउँपालिका अहोरात्र रूपमा खटिएको यहाँलाई जानकारी गराउन चाहन्छु। शैक्षिक उन्नयनमा।
बहिनीहरूलाई तालीले हौसला दिनुहोला। ताली ताली।
धन्यवाद विद्यार्थी।
तारकेश्वर गाउँपालिका वडा नम्बर 1 का वडा सदस्य विशु तामाङबाट 5005 उपलब्ध भएको छ।
यसै गरी शिक्षा प्रेमी समाजसेवी मोहन तामाङबाट 5050 रुपियाँ उपलब्ध भएको छ।
यसै गरी शिक्षा प्रेमी पूर्ण सिंह तामाङज्यूबाट पनि 5050 रुपियाँ प्रदान भएको छ।
यसै गरी समाजसेवी शिक्षालाई माया गर्ने, समाजलाई माया गर्ने आदरणीय व्यक्तित्व दाबा तामाङबाट 5050 रुपियाँ हामीलाई उपलब्ध भएको छ हाम्रो शैक्षिक उन्नयनको लागि।
यसै गरी शिक्षा प्रेमी जीवराज लामाबाट पनि 5000 रकम उपलब्ध भएको छ।
यसै गरी समाजसेवी शिक्षाप्रेमी सृजना लामाबाट 1050 रुपियाँ उपलब्ध भएको छ।
यसै गरी धादिङ पातले निवासी सुब्बा तामाङजीबाट पनि 3000 उपलब्ध भएको छ।
यसै गरी रामबहादुर तामाङ दिलीप, यो हाम्रो फलाटे गाउँबाटै हुनुहुन्छ होला,
उहाँलाई गाउँमा दिलीप भनिन्छ।
ओके, उहाँबाट हामीलाई 10,000 रुपियाँ प्राप्त भएको छ।
यसै गरी शिक्षा प्रेमी प्रताप तामाङजीबाट पनि 5000 रकम उपलब्ध भएको छ।
यसै गरी यसै विद्यालयकी पूर्व शिक्षक
रेजिना लामाबाट पनि 2000 रकम उपलब्ध भएको छ।
यसै गरी समाजसेवी शिक्षाप्रेमी सोमबहादुर तामाङबाट हामीलाई 2000 रुपियाँ उपलब्ध भएको छ।
यसै गरी समाजसेवी शिक्षाप्रेमी रविन्द्र तामाङजीबाट 1500 उपलब्ध भएको छ।
यसै गरी तारकेश्वर गाउँपालिका चिलाउने निवासी हस्तबहादुर तामाङ समाजसेवी बुद्धिजीवी, उहाँबाट 1010 रुपियाँ उपलब्ध भएको छ।
यसै गरी शिक्षाप्रेमी जित बहादुर तामाङजीबाट 2000 उपलब्ध भएको छ। उहाँहरू धन्यवाद।
उहाँहरूलाई हार्दिक धन्यवाद। सम्मान गर्नुहुनेछ, धन्यवाद। अब यहाँ केही सहयोगी मनका हातहरूको नाम म प्रस्तुत गर्न गइरहेको छु। यति बेला मोहन सेन तामाङ चन्द्रनयन आदिका अध्यक्ष हुनुहुन्छ।
खाजा कस्तो छ?
आफ्नो भूमिका कहाँ कहाँ निर्वाह गरेका थियौँ त्यो कार्यान्वयन गर्नको निम्ति पनि म सबैलाई अनुरोध गर्न चाहन्छु,
मिठो छ? सजना बाबु नानीहरू चाहिँ यसरी अझ 30औँ वार्षिक उत्सवमा चाहिँ खाजा दिनुभएको थियो स्कुलबाट, खाजाको व्यवस्थापन गरेको थियो।
किनकि हामीले लडेर ल्याएका व्यवस्था, हामीले हाम्रा शहीदहरूले बगाएको रगतबाट लेखिएको संविधानलाई हामीले कार्यान्वयन गर्न सक्दैनौँ भने र हामी आफैले जनताले मागेका कुरा, उहाँहरूले पाउने सेवा सुविधाका कुरा भइरहेको छ कि
त्यो सानोहरू अभिभावकहरू पनि यसरी खाजा खाँदै हुनुहुन्छ सबैजना। अनि शिक्षक शिक्षिकाहरू पनि यतातिर हुनुहुन्छ, खाजाहरू बाँडफाँड गर्दै हुनुहुन्छ। अभिभावकहरू यतातिर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ गेट रहेको छ।
नुवाकोट जिल्ला सबैको रूपमा र तारकेश्वर गाउँपालिकाकै रूपमा पनि म भन्न चाहन्छु। जनप्रतिनिधि साथीहरू पनि हुनुहुन्छ, हुनुहुन्छ।
पनि खाजा खाँदै हुनुहुन्छ।
जनताले हामीलाई मालिक बनाएर पठाएको होइन,
तल भाषण गर्दै हुनुहुन्छ, सरकारी खाँदै हुनुहुन्छ सरकारी।
हामीलाई काम गर्नको निम्ति पठाएको हो। हामी जनताको नोकर हौँ र जनताले थोकेको सुविधा माग्दाखेरि हामीले के जवाफ दिनुपर्छ होला?
यतातिर चाहिँ
उहाँहरूलाई दिनुपर्ने सेवा सुविधा के होला? हामीले
यतातिर लक्ष्मी म्याम हुनुहुन्छ।
24 घण्टा जनताको निम्ति।
द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ भाइ ओम सोनार।
भाइ ओम सुनार कहाँ हुनुहुन्छ तपाईँ? मञ्चमा आउनुहोला।
र प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ बहिनी दुर्गा सुनार।
दुर्गा सुनार बहिनी गायन प्रतियोगिताको प्रथम, द्वितीय र तृतीयको नाम हामीले यहाँ उच्चारण गरिसकेका छौँ। मञ्चमा आएर आफ्नो पुरस्कार लिएर जानुहोला। त्यसै गरी अनुशासनमा हुनुहुन्छ छात्रतर्फबाट भाइ सोमराज तामाङ कक्षा 10बाट हुनुहुन्छ।
छात्रातर्फबाट कक्षा 7 की विद्यार्थी मनिषा तामाङ हुनुहुन्छ।
मनिषा अनुशासनको हामीले भन्यौँ। त्यसपछि हामीले वर्ष विद्यार्थी भनेर स्टुडेन्ट अफ the year भनेर पनि हामीले एउटा प्राइज दिन गइरहेका छौँ। भाइ हुनुहुन्छ
कक्षा 10 मा अध्ययनरत भाइ Arpan Tamang।
Arpan Tamang, student of the year, मञ्चमा आउनुहोला। यसै गरी हामीले टिचरहरूको पनि बेस्ट टिचर भनेर गरेका छौँ। 2081को यो अन्तिम नतिजालाई हेरेर हामीले चाहिँ best teacher of the year भनेर छानेका छौँ। दुईटा लेभलमा हामीले गरेका छौँ, एउटा आधारभूत तह र अर्को चाहिँ माध्यमिक तह भनेर।
र आधारभूत तहको शिक्षक हुनुहुन्छ शिक्षक नवराज खनाल सर।
सर नम्रा सर मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
र माध्यमिक तहको शिक्षिका हुनुहुन्छ मिस सोनिमा तामाङ।
त्यसै गरी सोनिमा म्याम मञ्चमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यसरी हामीले यो पुरस्कार तथा सम्मान पत्र हामीले वितरण गरिरहेका छौँ। र अब योभन्दा पछाडि हामी साङ्गीतिक प्रस्तुतिलाई जोड्न गइरहेका छौँ। यति बेला अब धेरै ढिलो पनि भइसकेको छ, रिसाइसक्नु भएको पनि होला, त्यसको लागि I'm very sorry भन्न चाहन्छु। एउटा प्रस्तुति रहनेछ शैलप वाइवाज्यूको। यति बेला हाम्रो के छ, सम्मान पत्र रहेको छ, सम्मान पत्र रहेको छ हाम्रो कार्यक्रममा। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हामी यो दिन गइरहेका छौँ। यसमा लेखिएको छ, श्री पञ्चमिलन कलादेवी माध्यमिक विद्यालय, तारकेश्वर गाउँपालिका 1 फलाटे नुवाकोट, स्थापित 2052 सम्मान पत्र। यस विद्यालयमा मिति 2069 1/15 देखि मिति 2080 6/17 गतेसम्म विद्यालयको शिक्षक पदमा विभिन्न तह श्रेणीमा रही विद्यालयको समग्र शैक्षिक उन्नति, पूर्वाधार विकास, गुणस्तर अभिवृद्धि तथा विद्यालयको समग्र क्षेत्रमा निरन्तर निस्वार्थ रूपमा अतुलनीय योगदान दिनुभई विद्यालयलाई नयाँ उचाइमा योगदान पुर्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएकोमा तारकेश्वर 1 निवासी नुवाकोट निवासी तपाईँ श्री रामहरि अधिकारीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै यस विद्यालयको 30औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहको अवसरमा यो कदर पत्र प्रदान गरिएको छ। अध्यक्ष विद्यालय व्यवस्थापन समिति बाउडे लामा, शिव अधिकारी अविरल अध्यक्ष तारकेश्वर गाउँपालिका नुवाकोट, राजेन्द्र विक्रम सिंह ठकुरे जिल्ला समन्वय समिति अध्यक्ष, विशेष अतिथि राधिका तामाङ प्रदेश सभा सदस्य बागमती प्रदेश प्रमुख अतिथि।
एकचोटि मिलन सरलाई हजुर सर। ल रामहरि सरको लेखाइमा के भएको छ एकचोटि हेर्नु है।
त्यसै गरी अर्को पनि सम्मानपत्र रहेको छ। सम्मानपत्रको बेहोरा एउटै रहेको छ र यो सम्मानपत्र चाहिँ हामी तारकेश्वर 1 निवासी
यो डेट अलिक के भएको एकचोटि हेर्नु त।
यस स्कुलमा विगत 15 वर्षदेखि अध्यापन गराएर अहिले छिमेकी विद्यालयमा उहाँ अध्यापन गराउँदै हुनुहुन्छ आदरणीय सर तोयानिधि पौडेल सर हुनुहुन्छ। उहाँलाई यो सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अबको प्रस्तुति मेन्दोमाया शैलप।
हाम्रो दाइ आफैमा एकदमै राम्रो कलाकार हुनुहुन्छ। ल सबैजना है, हाम्रो तपाईँले दिदीलाई नचाउनु पर्यो एकैछिन भए पनि उहाँलाई पनि एकछिन। ल यसमा टक्क लाएर मिसहरूसँग है त। ल हाम्रो आदरणीय दिदीहरू, जब जब नानामा नाला तम्नेनो हो हाले तोला नानामा नाला तम्नेनो सामने नम्सा खासामी खेम्बा बिबा तासामी सामने नम्सा खासामी खेम्बा बिबा तासामी रङला मेजिम वाङो यम्नी रङ्गी जस्तै देम आइला माया रङला मेजिम वाङो यम्नी रङ्गी जस्तै देम आइला माया। ल दिदीलाई एकैछिन नचाउनु पर्यो, हाम्रो वडा अध्यक्षज्यू एकछिन नाच्नु पर्यो प्लिज, त्यहाँ सजिलो होला। ल मिसहरू हाम्रो दिदीलाई नचाउनु पर्यो है त। ल सबैजना है त। ल है। यमला गुङ्गी युम्बा पन्साइदेसी खेमा खेमा खालागो सम्झाइदेसी। ल है, यहाँ चाहिँ सुन्दर रहेछ। यमला गुङ्गी युम्बा पन्साइदेसी खेमा खेमा खालागो सम्झाइदेसी जब जब नानामा नाला तम्नेनो हो जब जब नानामा नाला तम्नेनो सामने नम्सा खासामी खेम्बा बिबा तासामी सामने नम्सा खासामी खेम्बा बिबा तासामी रङला मेजिम वाङो यम्नी रङ्गी जस्तै दिम ऐला माया रङला मेजिम वाङो यम्नी रङ्गी जस्तै दिम बोल्दा नाम्सा कान्छीमा बोल्दा नाम्सा।
बाजा नानामा ngala tamnino samdi namsa khasami khemba phiba tasami samdi namsa khasami khemba phiba tasami rangla menjim wango hoi yamni rangi jastai dim aila mayala rangla menjim wango hoi yamni rangi jastai dim aila mayala lai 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 lai. बल्ल रमाइलो भयो त एकछिन भए पनि। यम्बुलिङ सनि जिमे बुद्ध गोमिनो न्याङला नाना राधिका तस्यावा लोपिनो। यम्बुलिङ सनि जिमे बुद्ध गोमिनो न्याङला नाना राधिका तस्यावा लोपिनो। जाबा जाबा नानामा ngala tamnino जाबा जाबा नानामा ngala tamnino samdi namsa khasami khemba phiba tasami samdi namsa khasami khemba phiba tasami gangla menjim wango hai yamni rangi jastai dim aila mayala gangla menjim wango hai yamni rangi jastai dim aila mayala. ल है यमला गङ्गी योङबा पन्साइदेसिम खेमा खेमा खवै नाना सम्झाइदेसिम। ल है यमला गङ्गी योङबा पन्साइदेसिम खेमा खेमा खवै नाना सम्झाइदेसिम। जब जब नानामा ngala तम्नेनो ओ साले टोला नानामा ngala तम्नेनो samdi namsa khasami khemba phiba khasami samdi namsa khasami khemba phiba khasami gangla menjim wango hoi yamni rangi jastai dim aila mayala gangla menjim wango hoi yamni rangi jastai dim aila mayala. रमाइलो भयो कि भएन? धन्यवाद हाम्रो एकदम प्यारो भाइलाई। मैले नानाको अनुरोधमा मात्रै नानालाई म आफैले पर्खाएको हो। हजुरलाई एकदमै सरी, म सरी भन्न चाहन्छु दिदी। हामी एकछिनपछि गाउँछौँ, हुन्छ? ल ठिकै छ, सबैजनाले एकदमै सम्मान छ नानाको लागि मात्र। नानाले एकछिन यसो खुट्टा चलाएको नि राम्रो लाग्छ।
Hello check.
त्यही भएर उहाँ।
यसै वडा नम्बर 1 का वडा अध्यक्षज्यू चक्रबहादुर तामाङज्यूलाई म आफ्नो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। अब यसै गरी मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका प्रदेशसभा सदस्य श्री राधिका तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालयको तर्फबाट हेड सर, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तालीले एकचोटि उहाँलाई सम्मान गरौँ।
पोज दिनु होला, हाँस्नु होला।
नाटकको टिमहरू रहेको छ यतातिर। सम्मान स्वरूप हाम्रो शिक्षकज्यूले सम्मान स्वरूप
ल भयो भयो,
टी-सर्ट प्रदान गर्नुभएको थियो।
त्यति भन्दै त्यति गरौँला।
कार्यक्रम एकदम सफलतापूर्वक कार्य सम्पन्न भएर अब चाहिँ यो मञ्चको यस्तो कार्पेटहरू निकाल्ने कार्य सुरु भइसकेको छ। अब यति नै होला आजको कार्यक्रम। सबैको दिन शुभ रहोस्। हस् त, बाई बाई।
Yeah.